सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा सरकार र पार्टी सञ्चालनको कार्यशैलीलाई लिएर पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले स्थायी समितिमा पेश गरेको राजनीतिक प्रतिवेदनमाथि धारणा राखेका अधिकांश नेताले पार्टी र सरकार दुवैको गति सुस्त भएको भन्दै नेतृत्वको आलोचना गरेका छन्।
अध्यक्ष द्वय ओली र दाहालको राजनीतिक प्रतिवेदनमाथि सोमबार सुरु छलफलमा सहभागी स्थायी समिति सदस्यहरूले नेतृत्व स्वेच्छाचारी भएको आरोप लगाएका छन्। निर्वाचनमा जनता सामु गरेको प्रतिबद्धता पूरा गर्न सरकारले पटक्कै ध्यान नदिएको तथा सरकार सञ्चालनका विषयमा पार्टीमा छलफल नै नगरेको नेताहरूको आरोप छ। उनीहरूले परिणाममुखी काम नगर्दा सरकारको प्रतिरक्षा नै गर्न नसक्ने स्थिति आएको भन्दै कार्यशैली सुधार गर्न ध्यानाकर्षण गराए।
पार्टी एकतालाई सुदृढ गर्ने, पार्टी एकतालाई हर हालतमा सफल पार्ने र यो सरकार जो ऐतिहासिक अवसरसहित छ, यो सरकारलाई पनि कसरी सफल पार्न सकिन्छ, थप परिणाममुखी र प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कोणबाट आफआफ्नो ढङ्गले विचारहरू व्यक्त गर्नुभएको छ।
बैठकमा धारणा राख्ने नेताहरूले पार्टीको जिल्ला र भातृ संगठनमा एकता नहुँदा नेता तथा कार्यकर्ता भूमिकाविहीन भएको र त्यसले उनीहरूमा नैरस्यता बढाएको विषयलाई गम्भीरतापूर्वक लिन पनि नेतृत्वलाई आग्रह गरे।
प्रणालीलाई स्थापित गर्दा सचिवालयले दैनिक कामहरू गर्ने हो, तर चाहिँ राजनीतिक साङ्गठनिक निर्णय गर्ने कुरा चाहिँ पार्टी स्थायी कमिटी, केन्द्रीय कमिटीमा नै लानु उपयुक्त हुन्छ। त्यस्तै सचिवालयले गरेका निर्णय पनि यो स्थायी कमिटीले अनुमोदनको निम्ति ल्याउनुपर्छ भन्ने कुरा पनि त्यहाँ आएको छ। खास गरी सरकारको तर्फबाट अलिक ज्यादा यो चाहिँ सामूहिकताको अभाव देखिएको, पार्टीसँगको कन्सल्टेसन छलफलमा अभाव देखिएको, अलिकति सरकार आफ्नो बाटोमा हिँडिरहेको, पार्टी आफ्नो बाटोमा हो कि जस्तो देखिएको छ।
बैठकमा 16 पृष्ठको फरक मत राखेका वामदेव गौतम सहित घनश्याम भूषाल, युवराज गेवाली, अग्नि सापकोटा, शक्ति बस्नेत लगायत 10 जनाले धारणा राखेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ।